यस्तो सर आए cutie beauty beauty.
आउँदैन।
Hello everyone भन्नु।
Hello everyone,
Hello everyone.
hello everyone.
कुरा साटासाट गरौँला, एकअर्काका दुःख पिर साटौँला। उठ सानी उज्यालो भयो, फाले बास्यो राँदैमा घाम लायो। के भयो? ए चट्ट पारामा यहाँ यता फोन गर्दै लगाइदियो। यो लग्धरी पग्धरी सुती सुती के छ? हेलो एभ्रिवान, नमस्ते, welcome to back new video and blog भन्नु त।
आउँदैन।
हेलो एभ्रिवान भन्नु।
Hello everyone,
Hello everyone,
hello everyone,
welcome to my new video and blog.
welcome to my
My new video and blog,
welcome to my
my YouTube and Facebook
YouTube Facebook page.
page. तपाईहरुलाई हाम्रो भ्लगमा स्वागत छ।
तपाईहरुलाई हाम्रो भ्लगमा स्वागत छ।
I hope सबैजना सन्चै हुनुहुन्छ होला,
I hope सबैजना सन्चै हुनुहुन्छ होला।
अनि म पनि सन्चै छु।
म पनि सन्चै छु।
न्यू डे न्यू भ्लगको सुरुवातमा,
न्यु
न्यू डे new भ्लगको साथमा आज पनि हामी फेरि आइसकेका छौँ।
डे भ्लगको साथमा आज पनि हामी फेरि आइसकेका छौँ।
ओके गाइज, हामी चाहिँ चट्ट पारामा चाहिँ म चाहिँ यसो मम्मीलाई हल्का सिकाउँदैछु। फेरि भन्नु त मैले के के भने त्यही भन्नु त,
मैले बिर्सेँ,
भन्नु न।
बुन्याउ बिर्सेँ,
नमस्ते भन्नु, हेलो नमस्ते, welcome to back new video भन्नुहोस्।
म जान्दिनँ क्या।
हेलो नमस्ते भन्नु न पहिला। हेलो नमस्ते भन्नु न पहिला।
हेलो नमस्ते जी।
Welcome to new video, welcome to back new video and blog.
एउटालाई सही
चट्ट पारामा यहाँ आउनु, एकछिन आउनु ल।
एउटालाई दुरै दुरै घुमाउनु अलिक सजिलो
इङ्ग्लिस बोल्नुहुन्छ त कहिले बरु thank you thank you thank you भन्नुहुन्थ्यो त, त्यो अब सिकाएँ क्या मैले।
thank you thank you हुने सजिलो छ, thank you भनिहाल्छु।
अरू भन्नु पऱ्यो त अब। खै तपाईँलाई म एउटा के सिकाउँछु, ल्याउनु त, हात ल्याउनु न भाइ, हात ल्याउनु न।
Thank you भन्ने त सजिलो।
यस्तो यति गर्नु, यस्तो गर्नु, यो हात यस्तो गराउनु, म तपाईँ जस्तो गर्छु त्यही घुम्नु। फेरि यस्तो सर आए क्युटी ब्युटी ब्युटी। हजुर त्यो मलाई तपाईँ राख्ने भए। पानी परेर तनाव भइसक्यो। छुतम छनु राक्षीको धेरै यिनीलाई कसले छोडिदियो, कमरा आइदियो चल्लो।
उडिन क्या म पर्यटक त उडिन आइयो नि।
Mummy my what is your name भने तपाईँले के भन्ने अरे?
What is your name? म केही काम गर्न नै
कस्तो राति मुटी हुनुहुन्छ पानी परेर रे।
के यस्तामा के हुन्न क्या टिप जा त्यो तिरपाल हुनु
हुन्न जाउँ यहाँ त्यो त्यहाँको त्यो
यहाँ तिनीहरू त होइजान्थ्यो टिपेपछि।
कहाँ यहाँ यस्तो यस्तो छक्किन्छ यहाँ भयो है मम्मी?
यो किन फोर्याउ त?
यता ल्याउँदै
छैन के कहाँ राख्नु त्यो?
त्यहीँ खोज्न यार, तिमी आउनु त
के अरे के गराउनु त यसको कसरी बनाउनु त अनि यहाँ
मलाई
खोलिने
भच्चिन्न त?
कहाँ बस्छ यो बाँसो हेर।
बाँस काट्न लाग्यो, कटक कटक पार्यो।
देखेको हुन्न लेखेको हुन्छ। चट्ट अब खाइ खाइ सक्को।
म भन्छु यिनले मलाई लथार पथार गर्ने।
के छैन रे?
गतिला छैन। डुल्ने भयो भने
सो गाइज, हामीले चाहिँ यहाँ टिमु टिप्दा टिप्दै पानी पर्यो, आसिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। हे हामीले चाहिँ मम्मीले मैले टिम्बु टिप्दै थियौँ, यहाँ चाहिँ पानी परेर डुबाइहाल्यो हामीलाई। मैले चाहिँ यति भर्खर यति टिपेको थिएँ, त्यही हाँगो टिपेको थिएँ, यो टिप्नु बाँकी थियो, पानी सर्याम्म गरिदिइहाल्यो। भाइ स्कुलमा चाहिँ मैले यहाँ भलका स्कुलमा हेरिरहेको छन् क्या, म यहाँ भिडियो बनाउँछु, स्कुलकाले यहाँ पर्दा हेर्छन्, कस्तो गर्छन् यहाँ हेर लाज बनाउनु। हेर्नु मम्मी पारि के गर्छन्, त्यसले त हे भलक बनाउनु लाग्यो हे भन्छन्।
त्यसले के गर्छ, यस्तो केही लाज मान्दैन। यो टिम्मु टिप्ने बेलामा मोबाइल फेरि आउँछ, हम्पाइ देखा हुन्छ, त्यसले लाजै मान्दैन, त्यो के मान्छे मान्छे
अँ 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 लाजै छैन मेरो त, म त लाज मान्दैन। भिमलमा अब भिमल काट्छु, अब माथि पैसा हालिदिने र यस्तो चत्रक्क पार्ने, चत्रक्क पार्ने, हाम्रो चाहिँ यस्तो स्वाट्ट
नगर क्या दिन भए नगर त,
टिम्बु टिप्ने गई भैँसीलाई ए
कताबाट काट्छ क्या त्यो, त्यस्ता बेसी काट्दैन क्या चौपट्ट नगर।
यसरी काट्ने चटक्क।
ओहो के बिगारी
पानी पर्यो मम्मी,
नकाट क्या बोलै तिमी चौपट्ट नपाएको, त्यता फेरि काट्दैनन् क्या।
औ भन्ने हुन्छ। हिउँ पर्यो माघ बड्डा बड्डी माघ। यो भन्ने तपाईँले मलाई सिकाउनु भयो भने कसले यो कसले भन्थ्यो पहिला, के यही भन्थ्यो मम्मी?
बड्डा बड्डी भाग भन्ने भए त बुढाबुढी भए भाइ जाने भएपछि त बिहा गरेपछि हामीलाई खेद्दैन है।
नै त्यस्तो किन होला र, तपाईँले सिकाउनु भएन? पराएर अलि पराएर बरु हिउँ पर्ने मलाई भन्नु नि थियो तपाईँले।
मैले के खाएन आएछ
के खाएर मैले ढोलिनी के सिन्यौ ढोलिनी
कपडा
के एउटा मलाई पनि दिनु त एउटा।
मिठो मान्दैन रे।
यो त ठिकै रहेछ। ढोलिनी केसिनी हो, पानी परेर यो त फोहोर रहेछ मम्मी, किराले खान लाग्यो चाहिँ। खाएर दिनु त।
ल
ठिकै छैन। आएको
के ठिक छैन त, त्यो कस्तो छ?
ए कुन लागेको छ क्या
केही भएको छैन
खरको
यस्ता पानीमा कसरी जाने, त्यो घिउ कसरी हुने,
प्लास्टिकमा हाल्नु नि, यो त क्या पानी पर्छ। ओहो
भोलि त झन् बेलुका
भोलि पनि पर्ने अरे। ओहो
पर्सि जाने हुन्छ।
पैसा पनि इक्जाम भेटाउनु भएन,
कति बजी आउँछ पऱ्यो?
2 बजी एउटा।
दिउँसो
अँ ए
त्यहाँ भेटाउँछ।
क्या टिम्मु टिम नदिए नि यार, टाइट है पानी परायो। ओहो गाह्रो भइगयो, गाह्रो भइगयो, गाह्रो छ।
केही बुझ्नुपर्छ पर्दैन
के बुझ्ने
परीक्षाको लागि।
पर्छ ल्याउनु क्या अर्को खै।
यस्तो नम्बरलाई केही नभएलाई छैन भन्छ त हो नि।
स्याउ खाने स्याउ खाने कत्रो स्याउ भएको। आहा खाइदेऊ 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 सबै खाइदेऊ या।
नहालेको नहालेको खा।
सबै उठे वारी र पारी, तिमी अझै उठेनौ पियारी। सबै उठे वारी र पारी, तिमी किन उठेनौ पियारी। उठ सानो उज्यालो भयो, भाले बास्यो आँधैमा घाम लाग्यो। उठ सानो उज्यालो भयो, घरमा उदेका दिन अझै किन भाले बस्यो चट्ट पारामा यस्तै छ। हे मनका कुरा साटा सट गरौँला, यो अर्काका दुःखमा बाटौँला। मनका कुरा साटा सट गरौँला, एकअर्काका दुःख पिर साटौँला। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा घाम लायो। उठ सानो उज्यालो भयो, गाडा बास्यो डाँडैमा घाम लायो। उठ सानो उज्यालो भयो, उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा घाम लायो। उठ सानो उज्यालो भयो, झाले बास्यो डाँडैमा घाम लायो। उठ सानो घाम लायो। सो गाइज यस्तै छ हाम्रो रमाइलो, देख्न सक्नुहुन्छ चट्ट पारामा। अब चाहिँ हामीले यस्तै अब मादल सिक्नुपर्ने हुन्छ, म मादल चाहिँ बजाउँदैन आउँदैन, त्यही पनि थोरै थोरै छास्छ गीत सित बजाएर चट्ट पारामा। बाहिर पानी परेको छ, रहिलो तरिकाले पानी परेको छ, यस्तो बबाल पानी परेको छ। अगाडि कम परेको थियो, अहिलेलाई यस्तो बबाल पऱ्यो, बबाल पऱ्यो, बबाल परेछ। के गर्नु गाह्रो छ यतातिर, यहाँ पानी यहीँ परेको छ। टक्क टक्क डङ। ए के भयो? ए चट्ट पारामा यहाँ यता फोन गर्दै लगाइदियो। ए लग्धरी पग्धरी सुती सुती के छ के छ? चट्ट पारामा चाहिँ अनि बाहिर पानी पर्छ के अन्त? अनि आगो छ के रे आगो यहाँ के भन्छ त? कस्तो पानी पर्छ बाहिर, सर चाट तरिकाको पानी पर्छ यतातिर। मम्मी सुतेर पुरै सुवा सुवा गर्नुहुन्छ अगाडि, अहिले उठेर आएर पुरो फोन गराए।
अनुहार हेर त।
को के यो घर कहाँ हो? तेरो सेन्टर कहाँ पर्यो? हो र मेरो त सेन्टर स्कुलमा हो के? ठिक छ ठिक छ। चट्टबारामा चाहिँ अब चाहिँ यस्तै हो, पानी सानी परिरहेको छ, हावा लागेको छ यतातिर, हावा पानी परिरहेको छ। सो गाइज केही छैन, त्यही छ, ठिक्क छ। अब चाहिँ यस्तै छ पारा। अब चाहिँ यो आजको मेरो भ्लग न्यू डे न्यू भ्लगको कस्तो लाग्यो त्यसमा साथ प्रतिक्रिया दिन नभुल्नु होला। पानी परेर आज ल्याङ ल्याङ फ्याङ फ्याङ भइसक्यो, कामै गर्न दिएन, काम साम केही भएन। Okay, like comment share subscribe गर्नु होला, मलाई सपोर्ट गरिदिनु होला। Okay, bye.